हेलो, नमस्ते एभ्रिवान। हाम्रो यात्रा आज काँडेबाट सुरु हुँदैछ र आजको हाम्रो गन्तव्य चाहिँ अस्ट्रेलियन क्याम्पसम्मको हो र यो करिब 2 घन्टा जतिको मात्रै हुनेछ।
ए भाले हेर्नु त्यहाँ मात्र भाले आऊ उहाँको ठाउँमा। आज पिङ कति खेल्नु? ड्याडी खेल्ने हो।
कति राम्रो हो।
चारैतिर फुलै फुल।
है।
How how.
आहा, यहाँ फुलहरू।
आनन्द, तर मैले एउटा ठाउँ देखेको थिएँ युट्युबमा, त्यो कहाँ रहेछ?
ल, ए यहाँ एन्जल्स
एन्जल्स हेभेन।
हेभन, अझै एन्जल्स हेभन Guest house रे।
गेस्ट हाउस।
ल, एकदमै। ल, हाम्रो एन्जल्स हेभनको साउजी लङ्का दाई। यो चाहिँ के हो रे दाई यो?
यो चाहिँ कोदोको तिन पानी रक्सी।
यो ठुलो चाहिँ होइन?
हजुर, ठुलो ठुलो सानो सबै।
ए, सबै हो?
एउटै हो।
हे, मैले त अहिले पेट्रोल भन्ठान्दा।
हजुर,
मान्छेले अनि पेट्रोल पो परेछ यार यो त।
मान्छेले खाने। यो चाहिँ जडीबुटी मेन यार्चागुम्बो, दोस्रो रानीमुला, तेस्रो रातो गाने च्याउ लामो घाँटी।
हजुर।
डिएक्सन प्रोडक्सनले चाहिँ
ए अँ, डिएक्सनको, हजुर।
हजुर, त्यो हो। अनि त्यसपछि यो रानीमुला र यार्चागुम्बाले चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो। अनि विशेष गरी यो मेडिटेसन गर्ने गुरुहरूले अल्कोहल लिन्न नि, तर यो चाहिँ उहाँहरूले सेवन गर्नुहुन्छ।
हजुर। औषधि नै हो नि।
हजुर, औषधिको रूपमा।
यो भिरमौरीको पनि रहेछ नि यो। 8000 यसको?
हजुर हजुर।
यो एक पट्टाको?
एक बट्टाको 8000, 8000, 4000, 6000।
ओहो।
यस्तो छ।
किन महँगो दाइ?
हजुर, यो चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो। हामीले ल्याउँदा पनि महँगो पर्छ, यो निकाल्नलाई पनि एकदम जोखिमपूर्ण छ, त्यही भएर।
महँगै पर्यो। होइन?
हजुर।
जा हो।
हजुर।
Thank you दाइ।
हजुर हजुर।
संजोग होला, कुन दैव होला, भेट भयो बगर। कुन गाउँ होला, कुन ठाउँ होला, बस्ने कुन सहर।
Good morning. अलिकति देखिया छ हिमाल एक टुक्रा हौ उहाँ, त्यहीँबाट देखिया होला सिधै।
आशा गरौँ। Hello, good morning.
Good morning, good morning. के हो आमामा। अब चाहिँ अहिले हामी पोथना आइपुग्यो।
हँ?
बस्नुहुन्छ? कति सफा है ठाउँ, सफा छ कि आनन्द। थाक्यो कि क्या हो? थाकेको छैन नि? जाऊँ।
उता पनि रेस्टुरेन्ट नै छ।
दामी है। सल्लाहकारी।
के लेखाएको छ मिरा त्यहाँ? प्रितम देउराली। अब चाहिँ हामी प्रितम देउराली हामी जान्छौँ। पितम, प्रितम होइन, प्रितम।
प्रितम देउराली यहाँबाट उता पारिपट्टि सिधै यहाँसम्म गाडी आउने, कता कता आउनु।
ल, यहाँ चाहिँ पितम देउराली। के लेखाएको छ मिरा?
डर लाग्यो मलाई। यिनीहरू त सिमेन्ट बोक्न आएको जस्तो।
हो, मिन्स अफ ट्रान्सपोर्टेसन।
काम गर्न पाएन भने झन्।
ल, यहाँबाट चाहिँ अलि ठाडो उकालो जस्तो छ है। उकालो हो। अब यहाँबाट चाहिँ पुरै उकालो छ ल। ए, केटाहरू त माथि पुगिसक्यो। दौडेछ। यहाँ अलिकति भर्याङ सर्याङ पनि छैन रहेछ। पितम देउराली नै रहेछ। पितम देउराली पुगेछ।
बस्नु मिल्छ?
मिल्छ, किन?
जङ्गल चाहिँ बवालै रहेछ है। हो, पुरै सुनसान। आमामा, डर लाग्दो रहेछ।
म छु नि, किन डराएको?
मैं हूँ ना, मैं हूँ ना।
हेर्नु यहाँ।
हामी अहिले 2500 मिटर हाइटमा होला।
हाम्रो गीत पनि आइरहेछ, हेर्नु न, खतरा भजन। कस्तो बुढो बुढो रुखहरू छ कि यहाँनिर, यस्तो धोद्रो धोद्रो।
आमामा, सोल्टी दाजु त माथि माथि ऊ। आमामा, माथि त हरियो रहेछ नि। हो, खतरा रहेछ यो चाहिँ।
भाइ माथि गएर आराम गर्नु भइसक्यो होला।
आमा, बाटो त खत्रै हो नि यो त पुरै। अब यो नेचुरल बाटो है फेरि यो चाहिँ।
नेचुरल, यहाँ ऊ पनि छ।
के छ? ऊ ऊ। Hello, hello, hello.
भएछ?
बाटो ब्लक गरेर सबै।
फाइनली हामी चाहिँ यो होटेल दोध खर्क। रुमहरू त राम्रो राम्रो बनाएर छ यार।
त्यत्रो पाथिभरा पुग्यो मान्छे।
ल यहाँ मार्दी हिमाल ट्रेक।
दोध खर्क होला हौ, दोध।
दोध, दोध। Hotel Mardi Gate and Restaurant. Hello. आऊ न हौ।
त्यहाँ भ्यू टावर हो क्या?
कति हो र? ल, कति राम्रो राम्रो होटेल रहेछ। यता हेर। कोकर, होटल कोकर।
यहाँ। कहाँ आइपुग्यो मिरा हामी?
हामी फरेस्ट क्याम्प।
फरेस्ट क्याम्प है?
हाम्रो होटल आइपुग्यो त्यहाँ चाहिँ।
कुन हो? जङ्गल क्याम्प?
जङ्गल embassy. Welcome to Jungle Embassy.
जाउँ जाउँ।
कताबाट जाने?
सिधै, हो।
अनि अघि welcome के भनेको?
यो चाहिँ होटल फरेस्ट क्याम्प रहेछ। ल, आइपुग्यो हामी चाहिँ है हाम्रो होटलमा। हो, फाइनली होटल एम्बेसी।
यहाँ होइन कि अहिले निस्किने बेलामा।
ल रानीजी, हस्। ल, आज चाहिँ अब हाई क्याम्पको लागि हाम्रो प्रस्थान। आज चाहिँ मिरालाई चाहिँ फ्री, आज झोला बोक्नु नपर्ने।
ल है, आज त हल्का भयो होला नि बा, झेली मान्छे। आज त ट्रेकिङ सजिलो भयो होला नि, भारी फ्रिली हिँड्न पाएको।
सफा के अरे, बुढीलाई सजिलो बनाइदिएको।
बुढीलाई मात्रै हो। आयो, हाम्रो दाजु बोकेर यहाँ दुइटा ब्याग बोकेर टुइँ टुइँ हिँड्नु भएको।
हिमालतिरको यात्रा गर्नु पर्यो
है। ल।
ओहो, कस्तो राम्रो हिमाल देख्यो, भगवान् दर्शन गरे जस्तो। ल। रेस्ट क्याम्प है हामी।
कस्तो दामी देखेको है। ओहो, भेडीको खाएछ नि त। भेडीको हुन्छ।
ओहो, के हो यो सेतो सेतो? आमामा। ओ, पुरै घाम तापेर बसिरहेको रहेछ त यिनीहरू त।
यिनीहरू घाम ताप्ने ठाउँ कसले छुट्याइदियो?
त्यही त।
के भनेर बोलाउने यिनीहरूलाई?
ओहो, टन्न ब्रेकफास्ट खाएर रेस्ट लिँदै हो क्या?
यिनीहरू त बाटै सबै छेकेर बसेर। फेरि फोटोहरू हेर्नु यिनीहरूसँग।
फाइनली यो चाहिँ लो क्याम्प आइपुग्यो। अब यो बाटो चाहिँ फरेस्ट क्याम्प कोकर हामी आएको बाटो भयो। सिदिङ चाहिँ यहाँ तल, सिदिङ ताक्रू।
अब हामी यहाँ चाहिँ लो क्याम्प आइपुग्यो। यस, यस, यस। पछाडि हेर न हिमाल। आमा, आमा। हजुर। यो चाहिँ लो क्याम्प, मर्दे हिमाल ट्रेक। के अरे दाइ?
प्लास्टिक चाहिन्छ कि भन्नुभएको छ?
केलाई? अब केही क्षणको विश्रामपछि लो क्याम्पबाट माथि अब बादल डाँडाको लागि प्रस्थान गरियो। बाटो यस्तै छ है, बवालै छ बाटो। अब लगभग अपहिल हो, ठिकै छ। हुन्छ। ए, बुढी त तगडा भएछ है, लट्ठी सट्ठी टेक्नु नपर्ने। आमा, खत्रै हो नि।
भारी बोक्नु नपरेर।
है? हाम्रो बलबहादुर दाइ, आजको हाम्रो गाइड।
बलबहादुर रे?
बलबहादुर। बलबहादुर दाइ, ल। आजको हाम्रो trekking guide, sorry, hiking trekking. दाइ, कुन ठाउँ आइपुग्यो दाइ अब? कुन ठाउँ आइपुग्यो रे? यो। खै? ए, घान्द्रुक त्यही है?
ए, घान्द्रुक त्यही।
घान्द्रुक त्यहाँ रहेछ ल है, यो त।
होइन, होइन। बादल पारिको।
यहाँ फुलेको बेला त के मजा आउँदो रहेछ। यहाँ बसेर हेऱ्यो भने चाहिँ बल्ल देखिन्छ जस्तो लाग्छ। होइन, कति वर्षलाई पुग्ने दाउरा राख्यो हेर्नु ल।
हो। ए, दाउरा चाहिहाल्यो नि यहाँ त यस्तो जाडोमा।
के यसपालिलाई मात्रै हो कि जाडोमा? एक दुई महिनामै सकिन्छ है? ओ, सबै चेकेर
अनामिका ट्विन पिक गेस्ट हाउस।
नमस्ते।
नमस्ते।
Welcome.
ल, पुरै हुस्सु लगाइहाल्यो, नत्र त यहाँबाट बवालै देखिन्थ्यो होला नि।
ए, सरी।
त्यही पारिपट्टिको होइन त डाँडो, बादल डाँडो भने। बादल डाँडोमा हुस्सु लगाइरहेछ, पुरै हुस्सु लगाइरहेछ।
तपाईँको मोबाइलले खिच्छ नि चौरी।
उक्लेछ दाइ। होटल मुनाल एन्ड रेस्टुरेन्ट। ल, अब यो बादल डाँडाकै हो वरिपरि। होटलहरू टन्नै छन्। बादल डाँडा आइपुग्यो। त अब हाम्रो अब लन्च चाहिँ हामी यहीँ खान्छौँ। ए, छ।
मैले घान्द्रुक देखेँ।
घान्द्रुक देख्यो क्या यहाँबाट? ए, हिमालबाट घान्द्रुक हेर्दा त तल पो देख्यो त यार। हैट। देखाछ?
देखेछ।
छ है? हो, यही हो घान्द्रुक। हामी त्यही परबाट आएको। ल, यो चाहिँ होटल 360। हामीले चाहिँ त्यसकै तल लन्च खाएर फर्केछौँ अहिले। हिमाल पनि राम्रो देखाएको छ।